आज हामी एसआइपी बाहेक अन्य युनिटहरू कसरी बाई गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। यो भयो एनआइसी एसिया क्यापिटल लिमिटेडको एनआइसी एसिया डाइनामिक डेट फन्डको पेज। यहाँ युनिट पर्चेस भन्ने अप्सनभित्र गएर तपाईँले युनिट बाई गर्न सक्नुहुनेछ। यसको फर्म यस प्रकारको छ। यसमा तपाईँलाई प्रुफ अफ एभिडेन्स, यहाँनिर तपाईँले आफ्नो नागरिकता मात्र हाल्दा हुन्छ। त्यस्तै एनएमबी क्यापिटलद्वारा सञ्चालित एनएमबी सरल बचत फन्ड ई को युनिट बाई कसरी गर्ने भन्ने हेर्नको लागि युनिट पर्चेस भन्ने अप्सनभित्र गएर हेरौँ। त्यस्तै यो भयो सिद्धार्थ क्यापिटल लिमिटेडद्वारा सञ्चालित एसएसआइएस भन्ने स्किम। यसमा तपाईँले युनिट बाई गर्नको लागि युनिट पर्चेस भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र यहाँनिर तपाईँहरूलाई proof of source of fund मागेको छ। यो नराख्दा पनि हुन्छ। सानो अमाउन्टमा हामीले यदि किन्ने हो भने 2 लाख, 3 लाख, 10 लाखभन्दा माथिको किन्ने हो भने चाहिन सक्छ। तपाईँको फन्डको सोर्स के हो, ब्याङ्क स्टेटमेन्ट तपाईँले यहाँ हालिदिन सक्नुहुन्छ। त्यस्तै तपाईँले सिटिजनसिप यदि बच्चाको गर्दै हुनुहुन्छ भने उनीहरूको बर्थ रजिस्ट्रेसन सर्टिफिकेट हाल्न सक्नुहुनेछ। त्यस्तै बिओ कन्फर्मेसन, मेरो सेयर डिटेल, तपाईँले यो सिद्धार्थ क्यापिटलबाट युनिट पर्चेस गर्दै हुनुहुन्छ भने तपाईँले मेरो सेयरमा गएर my details download गरेर त्यसको स्क्रिनसट राखेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। पिडिएफ फाइल यहाँ अपलोड गर्न मिल्दैन, जेपेग, पिएनजी फर्मेटमा फाइलहरू मात्र अपलोड गर्न मिल्ने भएको कारणले my डिटेल्सलाई तपाईँले स्क्रिनसट गरेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै एनआइबिएल एस क्यापिटलद्वारा सञ्चालित एनआइबिएल सहभागिता फन्डमा युनिट पर्चेस गर्न चाहनुहुन्छ भने यो अप्सन युनिट पर्चेस भन्ने अप्सनभित्र गएर यो फर्म फिलअप गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँहरूलाई प्रुफ अफ एभिडेन्स मात्रै मागेको छ। यसमा तपाईँले आफ्नो नागरिकता अपलोड गर्दा हुन्छ। यदि बच्चाको हो भने उनीहरूको बर्थ रजिस्ट्रेसन सर्टिफिकेट अपलोड मात्र गर्दा पुग्छ। अब चर्चा गरौँ हामीले युनिट बाई किन गर्ने। एसआइपी प्लानमा रजिस्ट्रेसन भइसकेपछि यो युनिट बाई चाहिँ किन गर्ने त? युनिट बाई किन गर्ने भन्दाखेरि बजार घटेको बेलामा न्याब रेट पनि घटेको हुन्छ र न्याब रेट घटेको बेलामा हामीले छुट्टै युनिट्सहरू बाई गरेर राख्न सक्छौँ र न्याब रेट बढेको बेलामा त्यसलाई हामीले फेरि बिक्री गर्न सक्छौँ। तर तपाईँले एसआइपी प्लान अन्तर्गत किनिएको युनिट्सहरूलाई सेल गर्न भने सक्नुहुन्न। एसआइपी प्लान अन्तर्गत किनिएको युनिट्सहरू सेल गर्नुपर्ने भएमा तपाईँले आफ्नो एसआइपी रजिस्ट्रेसनलाई पहिला क्यान्सल गर्नुपर्ने हुन्छ। तर एसआइपी भनेको हामीले लामो समयसम्मको लागि, उदाहरणको लागि 20, 30, 25 वर्षसम्मको लागि गर्ने हुँदाखेरि म तपाईँहरूलाई एसआइपी रजिस्ट्रेसनलाई क्यान्सल नगर्न सुझाव दिन्छु। लामो समयसम्म हामीले लगानी गरिसकेपछि एउटा ठुलो फन्ड जेनेरेट हुने हुँदाखेरि त्यसलाई कुनै कुनै काममा अथवा बच्चाहरूको पढाइको लागि, बच्चाहरूको विवाहको लागि अथवा आफूलाई बुढेसकालमा इन्कम नहुँदाखेरि बुढेसकालको लाइफ बिताउनको लागि हामीले त्यो फन्ड युज गर्न सक्छौँ। त्यसैले तपाईँले एसआइपीलाई कहिले पनि क्यान्सल नगर्नुहोला। सानो सानो अमाउन्ट हरेक महिना जम्मा गर्दै जानुभयो भने यसले पछि राम्रो रिटर्न अथवा ठुलो वेल्थ तपाईँलाई बिल्ड गरेर दिनेछ। तपाईँहरूलाई म एनएमबी क्यापिटलको एनएमबी सरल बचत फन्ड ईमा युनिट पर्चेस कसरी गर्ने भन्ने प्रक्रिया देखाउन गइरहेको छु। यो प्रक्रिया एनआइबिएल एस क्यापिटलमा पनि सेम हो, सिद्धार्थ क्यापिटलको एसएसआइएस फन्डमा पनि सेम हो र त्यस्तै एनआइसी एसियाको डाइनामिक फन्डमा पनि सेम हो। यहाँनिर युनिट पर्चेस भन्ने अप्सन छ, यहाँनिर क्लिक गरौँ। अब एप्लाई डेट भनेको आजको डेटलाई राख्नुपर्छ। यो तपाईँले युनिट बाई गर्दाखेरि 3 बजेभित्रमा गरिसक्नुपर्ने हुन्छ। आज भनेको अप्रिल 4 तारिक हो। अब यहाँ क्लिक गर्ने बित्तिकै आजको एप्लिकेबल न्याब रेट कति हुन्छ, 9 रुपियाँ 89 पैसा। त्यसपछि तपाईँको डिम्याट खाता कहाँनिर खोल्नु भएको छ, ब्रोकरकोमा खोल्नु भएको छ भने ब्रोकरको कोड लेख्नु पर्यो। यदि ब्याङ्कमा खोल्नु भएको छ भने त्यो ब्याङ्कको कोड लेख्नु पर्यो। यति गरिसकेपछि तपाईँले यहाँनिर एसआइपी दर्ता गर्दाखेरिको आफ्नो नाम के छ त्यो नेम यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै एसआइपीमा दर्ता गर्दाखेरि तपाईँले आफ्नो इमेल आइडी के राख्नुभएको छ त्यो लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर राख्ने इमेल आइडी र मेरो सेयर डिटेल्समा राख्ने इमेल आइडी सेम हुनुपर्छ, कहिले पनि फरक नपार्नुहोला। त्यस्तै इमेल आइडी टाइप गरिसकेपछि यो इमेल आइडीलाई भेरिफाई गर्नको लागि गेट ओटिपी भन्ने अप्सनमा क्लिक गरौँ। हामीलाई ओटिपी कोड पठाइसकेको छ, मेलमा गएर एकचोटि चेक गर्नुपर्छ र त्यो ओटिपी कोडलाई यहाँनिर टाइप गरौँ। ओटिपी कोड टाइप गरिसकेपछि यसलाई भेरिफाई भन्नेमा क्लिक गरिदिउँ। हाम्रो ओटिपी भेरिफाई सक्सेसफुल्ली भएको छ।
इमेल पनि अब सक्सेसफुली भेरिफाई भएको छ, यसलाई अब हामीले चेन्ज गर्न मिल्दैन। र तपाईँले एसआइपी रजिस्ट्रेसन गर्दाखेरि जुन कन्ट्याक्ट नम्बर राख्नुभएको थियो त्यही कन्ट्याक्ट नम्बरलाई यहाँनिर राख्नुपर्ने हुन्छ र तपाईँको सेकेन्डरी कन्ट्याक्ट नम्बर पनि तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हामीले आफ्नो डेट अफ बर्थ चुज गरौँ। त्यस्तै यहाँनिर आफ्नो सिटिजनसिप नम्बर पनि राखौँ। र यो तपाईँले आफ्नो बच्चाको नामबाट युनिट पर्चेस गर्दै हुनुहुन्छ भने बच्चाहरूको सिटिजनसिप त हुँदैन, उनीहरूको बर्थ रजिस्ट्रेसन सर्टिफिकेट नम्बर यहाँनिर उल्लेख गर्नुहोला। अब यहाँनिर होल्डर टाइप भनेको छ, हामी कम्पनी होइन, हामी इन्डिभिजुअल भएको कारणले इन्डिभिजुअलमा टिक लगाउँ। त्यसपछि हाम्रो ब्याङ्कको डिटेल्स पनि यहाँ राखौँ। ब्याङ्कको डिटेल्स राख्दाखेरि तपाईँले मेरो सेयरमा जुन ब्याङ्क राख्नुभएको छ त्यो राख्दा राम्रो हुन्छ। पेई नेम आफै आउँछ, पेई कन्ट्याक्ट पनि आफै आउँछ यो। अब एप्लाइड युनिट 10,000को किन्न आँट्नु भएको छ भने पहिला 10,000बाट 25 रुपियाँ डिपी चार्ज घटाउनुहोस् र त्यो आएको अमाउन्टलाई आजको न्याब रेट जुन अघि हामीले फर्म भर्दाखेरि सुरुमा देखेको थियौँ त्यो चाहिँ 9 रुपियाँ 89 पैसा रहेको छ, त्यसले भाग गर्नुहोला। यसो गर्दाखेरि तपाईँहरूलाई 1008.59 आउँछ। तपाईँले यहाँनिर 1008 लेख्न सक्नुहुन्छ अथवा तपाईँले पोइन्टमा नलेख्ने हो भने 1000 युनिट मात्र बाई गर्न सक्नुहुनेछ। म चाहिँ 5,000को किन्न आँटेको भएकोले 5,000बाट डिपी चार्ज 25 रुपियाँ घटाउँछु र बाँकी रहने 4,975लाई आजको न्याब रेट 9 रुपियाँ 89 पैसाले भाग गर्छु र यसो गर्दाखेरि 503 आउँछ। म यहाँनिर जम्मा 500 लेख्छु। फेस भ्यालु भनेको म्युचुअल फन्डको, यो पनि एक प्रकारको म्युचुअल फन्ड नै हो, तर ओपन इन्डेड म्युचुअल फन्ड हो। म्युचुअल फन्ड भएको कारणले यसको फेस भ्यालु चाहिँ 10 रुपियाँ छ र 500को 10 रुपियाँ फेस भ्यालु हुँदाखेरि टोटल फेस भ्यालु भनेको 5,000 हुन्छ। यहाँ डिपी चार्ज 25 रुपियाँ काट्दाखेरि सेवन चार्ज लाग्दैन। जम्मा न्याब भ्यालु भनेको 4,945 हुन्छ। टोटल अमाउन्ट भनेको 4,970 रुपियाँ हुन्छ। र यति गरिसकेपछि तपाईँको सोर्स अफ फन्ड जुन तपाईँले युनिट किन्दाखेरि पैसा राख्नुभएको छ त्यो अमाउन्ट तपाईँले कहाँबाट ल्याउनु भएको त्यसलाई टिक। यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने स्यालेरीमा राख्नुहोस्, बिजनेसबाट तपाईँले इन्कम जेनेरेट गर्नुभएको छ भने बिजनेसमा टिक लगाइदिनुहोस्, सम्पत्ति बिक्री गरेर ल्याउनु भएको भने सम्पत्ति बिक्रीमा टिक लगाइदिनुहोस्, लोन लिएर गर्नुभएको भने लोनमा टिक लगाइदिनुहोस् र अन्य हो भने कुन सोर्स हो त्यो यहाँनिर खुलाइदिनु होला। म चाहिँ यहाँ स्यालेरीमा टिक लगाइदिन्छु। त्यसपछि अब जसको नाममा मैले दर्ता गरेको थिएँ उसको म यहाँनिर मेरो सेयरको डिटेल्स अपलोड गरिदिन्छु। यदि तपाईँले बच्चाको नामबाट एसआइपी रजिस्ट्रेसन गर्नुभएको छ र उसको नामबाट युनिट पर्चेस गर्दै हुनुहुन्छ भने मेरो सेयरमा गएर माई डिटेल्समा गएर एउटा पिडिएफ डाउनलोड गर्नुहोस् र पिडिएफको स्क्रिनसट लिएर यहाँनिर अपलोड गर्नुहोला। किनकि त्यो डाउनलोड गरिएको my details PDF फर्ममा हुने हुँदा यसलाई यसले सपोर्ट गर्दैन र त्यसलाई तपाईँले ओपन गरेर स्क्रिनसट लिँदाखेरि त्यो जेपेकमा आउने हुँदाखेरि यहाँनिर हामीले अपलोड गर्न सकिन्छ। My details यहाँ अपलोड गरिसकेपछि सिटिजनसिप सर्टिफिकेट पनि तपाईँले राखिदिनु होला। जसको नामबाट तपाईँले युनिट पर्चेस गरिदिन्छ, यदि ऊ बच्चा हो भने उसको यहाँनिर जन्मदर्ताको प्रमाणपत्र अपलोड गरिदिनु होला र यदि ठुलो मान्छे हो भने उसको नागरिकताको कपी यहाँनिर अपलोड गरिदिनु होला। र मेरो सेयर डिटेल्स र सिटिजनसिप सर्टिफिकेट अपलोड गरिसकेपछि यहाँनिर प्रोसिड फर पेमेन्ट भन्ने अप्सनमा क्लिक गरौँ। त्यसपछि यहाँ तपाईँलाई दुईवटा अप्सन मात्रै दिएको छ। यदि तपाईँ एनआइबिएल सहभागिता फन्डमा युनिट पर्चेस गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँलाई अरू थप दुईवटा अप्सन पनि दिएको हुन्छ। एउटा खल्तीबाट दिएको हुन्छ र अर्को एनआइबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको इन्टरनेट ब्याङ्किङको पनि तपाईँलाई अप्सन दिएको हुन्छ। अब यहाँ मसँग ई सेवामा ब्यालेन्स छैन, मेरो कनेक्ट आइपिएस छ, म कनेक्ट आइपिएसबाट यसलाई पे गर्छु। र यहाँनिर अकाउन्ट डेबिट गर्नको लागि आफ्नो कुन खातामा पैसा छ त्यो खातालाई चुज गरौँ। यहाँ हामीले पैसा तिर्ने भनेको एनएमबी क्यापिटललाई हो। त्यसपछि यसलाई सबमिट गरिदिउँ र one time password OTP code आउँछ, तपाईँको मोबाइलमा पनि आउन सक्छ र तपाईँको मेलमा पनि आउन सक्छ। कनेक्ट आइपिएस तपाईँले दर्ता गर्दाखेरि अथवा कनेक्ट आइपिएसमा तपाईँले आफ्नो ब्याङ्कलाई लिङ्क गर्दाखेरि तपाईँले कुन मोबाइल नम्बर राख्नुभएको थियो र कुन इमेल आइडी राख्नुभएको थियो हो त्यसमै वान टाइम पासवर्ड आउँछ। त्यसपछि यसलाई सबमिट गरिदिउँ। सबमिट गरेपछि यहाँ ट्रान्ज्याक्सन सक्सेसफुल भनेको छ, यसलाई ओके गरिदिउँ। Do you want to create login accounts भने चाहिँ यसलाई अहिले हामी छोडिदिउँ। यो लगइन डिटेल्स भनेको हामीले एसआइपी रजिस्ट्रेसन गर्दाखेरि त्यतिखेर हामीले गर्न सक्छौँ। यसको लागि तपाईँले भिडियोको डिस्क्रिप्सनमा राखेको भिडियो हेर्नुहोला। र तपाईँले युनिट बाई गरिसक्नु भएको छ। यो बाई गरेको युनिट को रिसिप्ट तपाईँलाई 3 बजे पछाडि मेलमा आउँछ। त्यो मेलमा आएको रिसिप्टबाट तपाईँले आजको न्याब रेट कति हो सबै हेर्न सक्नुहुनेछ। यो रिसिप्ट आएको 2 देखि 3 दिनभित्रमा तपाईँले बाई गर्नुभएको युनिट्स कति छ त्यो चाहिँ तपाईँको डिम्याट खातामा आइपुग्छ।